हेलो गाइस, सबैजनामा नमस्ते छ है मेरो। अनि आज चाहिँ मैले तपाईहरुलाई सुर्खेतको भिडियो ल्याएर आएको छु। अनि हामी चाहिँ यहाँ बाई एयर गएको थियौँ, त्यही भएर मैले चाहिँ प्लेनबाट देख्ने पनि राम्रो राम्रो दृश्यहरू पनि खिचेर राखेको थिएँ। अनि अब सुर्खेत चाहिँ मेरो यो फर्स्ट टाइम हो होइन। अनि अब अफिसियल कामले गएको थियो, तर पनि अब टाइम मिलेसम्म चाहिँ हल्का फुल्का त्यहाँको अलिअलि फेमस ठाउँहरू चाहिँ हामी घुम्न पायौँ होइन। अनि जाने बेला चाहिँ यस्तो राम्रो हिमाल देखिरहेको थियो कि, अनि क्लाउडहरू पनि राम्रो राम्रो देखिरहेको थियो कि, अनि कस्तो मजा आइरहेको थियो होइन। अनि त्यहाँको चाहिँ अब हामी चाहिँ फर्स्टमा चाहिँ बुलबुल ताल गयो होइन। यो चाहिँ एकदम फेमस रहेछ त्यहाँको होइन। पहिलादेखि सुनिरहेको हो सुर्खेतमा अब काँक्रे बिहार अनि बुलबुल ताल अनि देउती बजै मन्दिर होइन, अनि अरू पनि के के धेरै नै फेमस छ होइन। अनि सकेसम्म चाहिँ हामीले भ्याउनेसम्म चाहिँ गयौँ होइन। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ यो यसरी फोटो भिडियो खिच्ने बेला चाहिँ यहाँ मान्छेहरू बोटिङ गरेर देखेँ कि, अनि स्कुलको स्टुडेन्टहरू सानो सानै बच्चाहरू थियो कि यहाँ खेल्ने। अनि त्यहाँपछि यस्तो हेरेर मजा आयो कि। अनि त्यहाँपछि हाम्रो पनि ग्रुप अलि धेरै नै हुनुहुन्थ्यो। अनि हामीहरूले पनि होइन अब आएको बेला किन ट्राई नगर्ने होइन, यस्तो रमाइलो हुँदो रहेछ कि साँच्ची। तपाईँहरू यदि कोही एडभेन्चरस हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ यो बोटको चाहिँ लास्टमा बस्नुहोस् कि, लास्टमा चाहिँ यस्तो डेन्जर मजा आउँदो रहेछ। म चाहिँ खास लास्टमा बस्छु भनेर इच्छाले बसेको थिएन होइन, किनभने मलाई स्विमिङ पनि आउँदैन। तैपनि त्यहाँ लाइफ ज्याकेट चाहिँ थियो है, तपाईँहरू चिन्ता नगर्नु। I think त्यस्तो डेन्जर चाहिँ नहुने रहेछ त्यो, जस एकदम रमाइलो आउँदो रहेछ। अनि त्यहाँपछि मैले चाहिँ अब सिट खाली नभएको भएर लास्टमा बस्नु पऱ्यो होइन, तर पनि त्यो चाहिँ म thank गडै भन्छु कि, किन म लास्टमा नबसेको भए मलाई त्यति मजा नै आउँदैन थियो। लास्टमा चाहिँ यस्तो मजाले त्यो बोटहरू हल्लिने कस्तो मजा आउँदो रहेछ कि। अनि त्यहाँपछि फाइनली हामी त्यहाँको बुलबुल तालको चाहिँ अब घुमाइ र अनि बोटिङ सकिसकेपछि हामी यहाँ काँक्रे बिहार आयौँ। काँक्रे बिहार चाहिँ मलाई धेरै पहिलादेखि नै अब आउनु मन भएको ठाउँ पनि हो, तर म पुग्छु जान्छु भन्ने मेरो केही सोचाइ पनि थिएन कि, तैपनि लक्कीली चाहिँ अब पुग्यो भनौँ न। त्यही भएर मान्छेले भन्छ नि जहिले पनि सोच्दा बोल्दा राम्रो बोल्नुपर्छ अथवा राम्रो सोच्नुपर्छ होइन, किनभने त्यो कुराहरू कहिले अब मेनिफेस्टेसन भन्छ नि, कहिलेकाहीँ चाहिँ पुरा भएर जान्छ नि। अब मैले सोचेको थिएन कि म अब सुर्खेत जान्छु अब यहाँ आउँछु भनेर होइन, तर मलाई चाहिँ यहाँ आउँदा यस्तो पिस पनि भयो, मलाई यस्तो खुसी पनि लाग्यो होइन। मलाई अब नसोचेको कुरा जस्तो भयो होइन। हुन त सुर्खेत हाम्रो काठमाडौँबाट एकदम धेरै टाढा पनि होइन, त्यही पनि अब त्यहीँ जान्छ भनेर बकेट लिस्टमा चाहिँ खासै थिएन, तर आउनु पाएँ त्यसमा चाहिँ म एकदम थ्याङ्कफुल नै छु। धेरै राम्रो रहेछ। मलाई यहाँ आउने बित्तिकै उता बोधगयाको मलाई एकदम याद आयो। त्यहाँको जस्तो मलाई भाइबहरू अलिअलि आइरहेको थियो अनि एकदम मजा एउटा रमाइलो फिल भइरहेको थियो होइन। अनि मैले चाहिँ अब यो नेटहरूमा हेर्दाखेरि चाहिँ 12th सेन्चुरीमा चाहिँ बिल्ड भयो भनेर देखाएको रहेछ। अनि ठाउँ चाहिँ एकदम राम्रो लाग्यो होइन। यो स्कल्पचरहरू आर्किटेक्चरहरू हेरेर पनि मलाई कस्तो राम्रो लाग्यो कि, ठ्याक्कै कता गएको जस्तो फिल भयो नि। पहिला म बोधगया जाँदाखेरिको जस्तो फिल आयो कि, यहाँको अब स्ट्रक्चर सेपहरू पनि सबै बोधगयाको जस्तो कि, अनि कस्तो राम्रो लाग्यो। अनि म त त्यहीँको पो मेमोरी चाहिँ मलाई चाहिँ रिकल भइरहेको थियो कि, अनि त्यहाँको याद कस्तो आयो। अनि यहाँ पनि मलाई एकदम पिस भएको थियो कि, शान्ति, ठाउँ पनि यस्तो राम्रो है, एकदम अलिकति माथि जस्तो कि, एकदम आइसोलेटेड ठाउँमा जस्तो कि, एकदम धेरै क्राउड पनि केही नभए, यताउति हल्ला सल्ला त केही नसुन्ने होइन। अनि एकदम राम्रो थियो। यहाँ चाहिँ मैले भित्रको भिडियो पनि अलिअलि खिचेँ होइन। अनि सबै कस्तो राम्रो लाग्थ्यो। अनि मैले त सकेसम्म चाहिँ यहाँको अगाडि पछाडि भित्र बाहिर तल माथि सब भ्याउने गरेर चाहिँ भिडियो खिचेँ। धेरै लामो छैन भिडियो, तर पनि सकेसम्मको चाहिँ खिचेँ होइन। अनि कस्तो राम्रो लाग्थ्यो। अनि मेमोरी हो, हामीहरूले खिचेर यसरी राख्दाखेरि चाहिँ कहिले कस्तो हामीलाई बोर हुने बेला अथवा कहिलेकाहीँ के नयाँ हेरौँ राम्रो हेरौँ भन्दाखेरि चाहिँ कहिलेकाहीँ आफ्नो पुरानो चिजहरू अथवा पुरानो भिडियो फोटोजहरू हेर्दा पनि कति रमाइलो हुन्छ। सायद तपाईँहरूले पनि त्यस्तो एक्सपिरियन्स चाहिँ गर्नुभएको होला। मलाई पनि कहिलेकाहीँ यो खिचेर आएको फोटो भिडियोहरू चाहिँ पछि हेर्दा चाहिँ एकदम रमाइलो पनि लाग्छ कि, फेरि त्यहीँ घुम्न गएको जस्तो फिल हुन्छ कि। अनि फाइनली त्यहाँपछि चाहिँ हामी त्यहाँको अर्को फेमस होइन मन्दिर देउती बजै मन्दिर पनि गयौँ। अनि त्यहाँ पनि हामीलाई रमाइलो भयो, राम्रो भयो होइन। अनि हामी त्यहाँपछि चाहिँ हामीसँग धेरै टाइम पनि थिएन। अनि हाम्रो चाहिँ अब घुमाइसकिसकेपछि चाहिँ अब फाइनली हाम्रो फर्किने टाइम आइहाल्यो। र फर्किँदा चाहिँ के राम्रो भयो भने चाहिँ जाँदाखेरिको विन्डो सिटमा चाहिँ माउन्टेनको भ्यू देखेको थियो पुरै, फर्केर आउँदाखेरि चाहिँ पुरै क्लाउडको भ्यू थियो कि। अनि पुरा म त क्लाउड नाइनमा भए जस्तो फिल भइरहेको थियो कि। अनि यस्तो राम्रो भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ। तर विन्डो त्यति क्लियर नभएर चाहिँ त्यति खिचेको जतिको, मैले सोचेको जतिको क्लियर र राम्रो चाहिँ आएन। त्यही पनि अब यतिले पनि काम चलाउ, तपाईँहरूलाई पनि रमाइलो फिल हुन्छ होला होइन। मलाई पनि एकदम रमाइलो फिल भयो। अनि फाइनली अब हामी चाहिँ ल्यान्डिङ पनि हुन लाग्छौँ। अनि अब यहाँ देख्न सक्नुहुन्छ बिल्डिङै बिल्डिङ होइन, रोडहरू, खोलाहरू। अनि जस रमाइलो भयो यो ट्रिप, एकदम यादगार पनि रह्यो मलाई। राम्रो राम्रो ठाउँ पनि जान पायो, घुम्न पायो होइन। अनि फाइनली हाम्रो यता काठमाडौँ पनि अब ल्यान्ड हुन लागिसक्यो हामी यहाँ त्रिभुवन एयरपोर्टमा। अनि जे होस् रमाइलो भयो र हेरेर साथ दिनुहुने सबैजनालाई धन्यवाद।